हजुर हजुर, के भन्ने अरे?
हजुरआमा।
तपाईँको हजुरआमालाई तपाईँले माया गरे नि त पर्छ, तपाईँले गरे देखेर न अरूले माया गर्छन्।
गर्नु पर्दैन त हो, त्यो सिकुनु भनेर नि हो।
हेलो,
गरेर त आफ्नो हजुरआमालाई नगरे कसले गर्ने होइन, गर्नुपर्छ।
हो नि,
यतिखेर चाहिँ म यो भैँसी फार्ममा छु। हान्न त हान्दैन है, हो के हो?
हान्दैन
हो र त्यसो न
पर पर नजानु।
पर पर नजानु हो।
होइन, भैँसीको यता यता नजिक नजानु। त्यहाँ
हेर्नुहोस् यहाँ भैँसी फार्ममा चाहिँ यो चाहिँ ठ्याक्कै यो चापागाउँको भैँसी फार्म हो है। यहाँनिर 14वटा भैँसी छ, 14वटा पाडापाडी पनि होला नि, नहान है बाबु। कस्तो
14वटा छैनन्, पाडा त 4-5वटा छन्।
यो के भैँसी हो यो?
यो
त्यो के भैँसी आएको थियो नि एकचोटि, मुर्रा हो यो?
मुर्रा मुर्रा
मुर्रै जात त होइन होला।
यो मुर्राको यो अर्को जात होला यो भुर्रा भुर्रा।
मुर्राको हुर्रा। अब
यामा हो, गुड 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 गुड। 14वटा भैँसी यसो सर्लक्क घाम तपाएर यसरी पौरखी हातहरूलाई चाहिँ एकदमै सम्मान छ। पौरख गरिरहनु भएको छ आमाले, सन्चै छ नि, ज्यानलाई आराम छ।
सन्चै छ।
हजुरको नाम?
मेरो नाम सावित्री घिमिरे।
हजुर, सावित्री घिमिरे। गुड। आमा हेर्नु, छोरा हुनुहुन्छ यहाँ फार्म खोल्ने हाम्रो।
आमा
हजुरको नाम?
मेरो दिल्लीनाथ घिमिरे।
ए घिमिरे, घिमिरे परिवार हुनुहुन्छ।
हजुर, परिवार
यहाँनिर बाख्रा साख्रा नि, बाख्रा नि फार्म हो, खसी हो क्या?
फार्म भन, दुई चारवटा पाले हो।
होइन, यति हो,
यसो दुई चारवटा पालेको छ। ए कति रोपनीमा छ यो हाम्रो?
यो 5 रोपनी
यहाँको दुध चाहिँ कहाँ कहाँ पुग्छ?
त्यो त्यहीँ नजिकै डेरीमा हो।
ए भनेको यहीँ लिन आउँछन् कि के?
होइन, त्यहाँ पुऱ्याउनु पर्छ। त्यही यहाँ मुनि यो पहेँलो ट्याङ्की नजिकै हो।
ए कति लिटर जति दिनमा?
दिनमा हाम्रो होला अहिले लगभग 100 लिटर।
100 लिटर शुद्ध दुध खान।
शुद्ध। हाम्रो त फाइट सिस्टममा भएपछि हो नि त।
मैले खत्रै मिठो लाग्यो मलाई, हाम्रो दाइले भन्नुभएको थियो
फाइट सिस्टम भएपछि अहिले पानी हाल्दैनौँ नि त।
हो। ए शुद्ध दुध खान चाहनुहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब चाहनेलाई त अब पुरानो यहीँ ठाउँमै आउनु पऱ्यो होइन।
हजुर, यहाँ आउनु पऱ्यो होइन?
पर
डेलिभरी भयो भने चार्ज लाग्छ होइन?
चार्ज लाग्छ, तर अब कहाँसम्म हो पुऱ्याउनु जाने सम्भावना फेरि अब काम
पुऱ्याउनु जान चाहिँ भ्याइँदैन।
भ्याइँदैन होइन?
यो मात्र होइन।
यस्तो हो नि, मैले हजुरहरूलाई एउटा सल्लाह दिएँ ल यो मौकामा। जस्तो स्टाफै राख्ने, पुऱ्याउनेले तलब उसले
हजुर हजुर, यो हाम्रो जति उत्पादन छ नि त्यो जति कट्ने भयो भने त
त्यो नि मिल्छ है फेरि। अब किनभने अहिले मान्छेले अर्ग्यानिक कुरा के अरे सरी मिसावट नभएको कुराहरू शुद्ध खानको लागि धौधौ छ होइन?
तर त्यो त हामीले नगरेर हो, खोज्ने हो भने त सम्भावना छ, सकिन्छ।
हो, अनि बरु स्टाफ राख्ने, उसलाई त्यही अनुसारको सर्भिस दिने, यहाँको लोकल दुध खान पायो भने चाहनेहरूलाई त खुवाउनको लागि चाहिँ त्यो
सकिन्छ, तर त्यो हामीले खोजी नगरे हो, हाम्रै गल्ती हो त्यो।
हो, त्यो चाहनु भयो भने त तपाईँहरूले मजाले बुझ्छ। मैले खाएको म दङ परेँ अनि यो लेभलको दुध त मिठो मलाई त्यस्तो लाग्यो।
अब हाम्रो अहिले 107 7 प्याकेटको दुध 126 रुपियाँ पर्छ होइन।
हजुर
अब 150-60मा त रमाएर खान्छ, शुद्ध दुध किन नखानु 7 प्याकेटको?
खान्छ है। Thank you मेरो बाबु, मेरो भाइ।
यो मार्केटमा भनेको बढी।
के छ?